ल।
परम्परादेखि चलेको हो।
हजुर।
हाम्रो संस्कार रीतिरिवाज लाई अब बाजेको हाम्रो तिखे बुढाको स्मृतिमा सम्झनामा हामीले एउटा त्यो चिनो बिर्सना बनाएका थियौँ। त्यो बनाउने बेला आमासँगले धेरै सहयोग गर्नुभयो। अब धेरै सहयोग गर्नु, त्यो सहयोग गरे बापत हामीले पनि अब हामीलाई सम्झिनु त दुःख बापत भनेर हामीले सम्झेको। यो फेरि अब हामीले उहाँहरूलाई कुनै अब गिभ एन्ड टेकको लागि होइन, खुसी मनले उहाँहरूको दुःख स्वरूप हामीले सम्झेको। अब हामीलाई अब यो अवसर अब यस्तो आउँदैन, हामीले सधैँ दिने पनि होइन, उहाँहरूले सधैँ माग्ने पनि होइन, उहाँहरूले दिने पनि हामीले माग्ने पनि होइन।
हो।
त्यो हुनाले अब यो मौका आउँदैन।
हजुर हजुर।
अब त्यो पूज्यहरूको पितृहरूको सम्मान र सम्झना स्वरूप
दुःख गरेको बापत।
बापत उहाँहरूलाई अब दुःखमा सहयोग गरे बापत उहाँले अब भन्न मिल्छ मिल्दैन या के अब हग्ने र मुत्ने बाहेक अरू सबै व्यवस्था गरिदिनु भएको छ। त्यसलाई एडिट गर्नु होला।
हुन्छ हुन्छ।
अनि सबै व्यवस्था गरे बापत हामी उहाँहरूप्रति अब गौरवान्वित छौँ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
हजुर।
उहाँहरूप्रति हामी सधैँ अब खुसी छौँ, सधैँ सम्झिनेछौँ। उहाँहरूप्रति अब खुसी भएर यो दुःख गरेका हाम्रो यो मझिबाङवासी आमा समूहलाई सम्झेर यो उहाँहरूले उहाँहरूको इच्छाअनुसार आफ्नो समूह राखेर राख्नुहुन्छ, आफ्नो गोजामा राखेर राख्नुहुन्छ या जे गर्नुहुन्छ उहाँहरू आफ्नो स्वनिर्णय, त्यो अब स्वतन्त्रपूर्वक उहाँले जे गर्नुहुन्छ त्यो मैले उहाँहरू मेरो आदरणीय आन्टी रामपुर आन्टीलाई हस्तान्तरण गरेँ।
हजुर हजुर। हुन्छ, धन्यवाद।
हजुर मार्फत अब सम्प्रेषण होस्, यति नै राखेँ।
हुन्छ, धन्यवाद। उहाँहरूले चाहिँ सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ माझीबाङका आमा समूहहरूलाई चाहिँ केही दक्षिणा स्वरूप प्रदान गर्नुभएको छ। उहाँको बाजेहरूको पितृहरूको सम्झनामा चाहिँ उहाँले दान दक्षिणा गर्नुभएको छ। पक्कै पनि उहाँहरूले चाहिँ राम्रो कामको लागि प्रयोग गर्नुहुनेछ र आफ्नो समूह कोष बढाउनको लागि र भाँडाकुँडाहरू खरिद गर्ने कुराहरूमा पनि सहयोग गर्नुहुनेछ भन्दै हुन्छ भएन।
ल।
हजुर।